मलाई के पढ्ने भन्ने प्रश्न बढी महत्त्वपूर्ण लाग्दैन, त्योभन्दा किन पढ्ने चाहिँ सायद अलिक बढी महत्त्वपूर्ण होला। त्यो किनभने किन पढ्ने भन्नेमा हामी स्पष्ट भयौँ भने अनि के पढ्ने त अनि त्यसअनुसार पढ्ने हुन्छ होइन। किन पढ्ने भन्दाखेरि चाहिँ अब हामीले एकदम बुझ्नुपर्ने कुरा चाहिँ हामीले म पढ्दिनँ भनेर बस्यौँ भने पनि हामी चाहिँ पढिराखेकै हुन्छौँ। मैले किताब पढिनँ भने मेरो सोसियल मिडिया फिडमा आउने होइन, मेरो यो फेसबुकमा, टिकटकमा, ट्विटरमा, इन्स्टामा आउने अथवा यत्तिकै मान्छेहरूको कुराकानीबाट मैले मेरो दिमागले सुन्ने होइन, त्यस्ता कुराहरू पनि त हाम्रो दिमागले त पढिरहेछ नि, हाम्रो चेतनाले पढिरहेछ होइन। पढ्ने कुन अर्थमा भने हामी चाहिँ आफू वरिपरिको समाज बारे चाहिँ एउटा जानकारी लिने, धारणा बनाउने र आफूले कसरी प्रतिक्रिया दिने, त्यो प्रतिक्रियालाई बिस्तारै कुनै न कुनै तरिकाले चाहिँ एउटा आकृति दिने एउटा प्रोसेसको एउटा भाग हो पढाइ भनेको। तपाईँले किताब पढे पनि अथवा अरू किसिमले सूचना सङ्ग्रह गरे पनि। अनि त्यो हिसाबले चाहिँ म पुस्तक पढ्दिनँ भन्ने मान्छेले नि पढिरहेछ। अब खालि उसले सचेत भएर पढिरहेछ कि किताब नलिकन अरू कुरा अचेतन रूपमा अथवा अर्धचेतन रूपमा चाहिँ उसले पढिरहेछ भन्ने मात्रै हो फरक। सचेत भएर पढ्नु चाहिँ मलाई चाहिँ किन जरुरी लाग्छ भने विशेष गरी अहिले यो समाजमा जस्तो किसिमको सूचनाहरू आउँछ सोसियल मिडिया, विशेष गरी तपाईँ आफूले चाहिँ सचेत भएर त्यसलाई नियन्त्रण गर्नु भएन भने त्यो एल्गोरिदमले तपाईँलाई फिड गर्ने कुरा त तपाईँको हातमा हुँदैन। अनि त्यो सूचना चाहिँ अनि कुन विश्वसनीय हुन्छ कुन अविश्वसनीय हुन्छ भन्ने छुट्याउने पनि तपाईँको क्षमताले कहिलेकाहीँ थाहा नहुन सक्छ, भ्याउन नपाउन सक्छ। अनि अहिले एक हिसाबले एल्गोरिदमले चाहिँ समाजलाई कुनै न कुनै तरिकाले चाहिँ यो धार अथवा ऊ धारमा पठाइरहेको बेलामा चाहिँ हामीले त्यो आफ्नो विषय आफूले रोजेनौँ, आफ्नो चयनहरू चाहिँ गरेनौँ भने चाहिँ हामी आफै दिग्भ्रमित हुने, सायद अब आफ्नै लागि अथवा समाजको लागि चाहिँ हानिकारक हुने खालका त्यो चेतना, विश्वचेत बोकेर हिँड्ने अनि त्यही किसिमले चाहिँ प्रतिक्रिया दिने गर्न सक्छौँ। एउटा एकल व्यक्तिको पनि त्यो प्रतिक्रिया चाहिँ महत्त्वपूर्ण छ होइन। यो फेसबुक अथवा एल्गोरिदमको प्रतिस्पर्धा चाहिँ मान्छेहरूले गरिरहेको त्यो खालि मेरो एटेन्सन लिएर त्यसबाट पैसा मात्रै कमाउने होइन, त्योभन्दा बढी जटिल रूपमा चाहिँ मान्छेले यो हाम्रो समाजकै चेतनालाई चाहिँ कुनै न कुनै तरिकाले चाहिँ नज गर्ने, सेप गर्ने, नियन्त्रण गर्ने होइन। त्यो प्रत्यक्ष परोक्ष खालको एउटा सङ्घर्ष त छ नै। अनि अब हामी त्यसमा कसरी सहभागी हुने? हामी त्यसमा क्रिटिकली सहभागी हुने कि हामी त्यसमा त्यो भेडाको बथानमा को एउटा भेडा जसरी सहभागी हुने भन्ने मात्रै प्रश्न हो। त्यसो हुँदाखेरि तपाईँ चाहिँ आफ्नो विवेकलाई चाहिँ अक्षुण्ण राख्न चाहनुहुन्छ, सकेसम्म स्वतन्त्र राख्ने प्रयास गर्नुहुन्छ होइन। तपाईँको आफ्नो जीवनका भोगाइहरू, तपाईँका अनुभवहरू चाहिँ कसैको लागि पीडादायी अथवा अन्याय गर्ने त्यो होइन इभेन्टमा परिणत नहोस् भन्ने तपाईँ चाहनुहुन्छ भने एकदम सचेत रूपमा नै तपाईँले कसरी सूचना लिन्छु, कसरी त्यसलाई प्रोसेस गर्छु, कसरी अरूसँग बाँड्छु भन्ने कुरामा त्यो सचेत रोजाइहरू गर्नै पर्छ। त्यसको लागि हामी पढ्छौँ। अब के पढ्ने भन्ने प्रश्नमा चाहिँ अब यो चाहिँ मान्छेको फरक फरक मान्छेको फरक फरक समयमा आवश्यकताहरू पनि फरक हुनसक्छ, रुचिहरू फरक हुनसक्छ। त्यसमा मैले कसैलाई यो कारणले तिमी यो पढ भन्न चाहिँ अलिकति मलाई अप्ठ्यारो लाग्छ। म आफ्नै पनि कुनै समय 20 वर्ष अगाडि मैले जे पढ्नु महत्त्वपूर्ण ठानेको थिएँ, अहिले आएर त्यो मलाई कम महत्त्वपूर्ण लाग्छ होइन। अब अहिले मलाई अरू रुचिहरू अलिक फरक छ।
खालि मैले के चाहिँ भन्न सक्छु होला भने सामान्यतया अब पुस्तक पढ्नु अझै पनि मैले देख्दा राम्रो कुरा हो। त्यही चिज चाहिँ यो कसैको इन्टरभ्यू, पडकास्ट अथवा यस्तो कुराहरूमा हेरेर गर्नुभन्दा, किनभने पुस्तकमा चाहिँ यो अहिलेसम्म छापिएका कुराहरू होइन, मान्छेले तपाईँलाई एक हिसाबले ल मिसइन्फर्मेसनै दिन छापेको छ भने पनि एक किसिमको इमान्दारी हुन्छ। अहिलेको सोसियल मिडियामा त्यो किसिमको इमान्दारी धेरैजसो चिजमा कम हुन्छ, किनभने अहिले चाहिँ हामी एकदमै धेरै यो सतही खालको अलिकति पर्फर्मेन्सको लागि गर्ने चिजहरूबाट चाहिँ बढी प्रभावित भएको छौँ। सोसियल मिडियामा कस्तो कन्टेन्ट आउँछ, मान्छेले कसरी आफूलाई प्रस्तुत गर्छन्, त्यही लेखक पनि पहिला पुस्तक लेख्दा कति सिरियस थियो, अहिले उसले पडकास्ट गर्दा ऊ कति सिरियस छ। त्यस्ता कुराहरूमा चाहिँ अझै पनि पुस्तकलाई चाहिँ मान्छेले अलि बढी गम्भीरतापूर्वक, अलि बढी म सचेत भएर होइन लेख्ने, त्यसलाई बढी न्याय, विषयलाई न्याय गर्ने हिसाबले चाहिँ मेहनत गरेर लेख्ने खालको देख्छु। त्यो कारण चाहिँ अझै पनि पुस्तकै पढ्नु भन्छु। अर्को कुरा चाहिँ म अलिकति आफूलाई यो आलोचनात्मक त्यो एउटा तीक्ष्णता चाहिँ बढाउने, आफ्नो ग्रोथ हुने खालको कुरा पढ्नु भन्छु होइन। अनि अर्को चाहिँ विशेष गरी आफू जुन एउटा यो चेतनाको अथवा वैचारिक एउटा अथवा सांस्कृतिक यो पृष्ठभूमिबाट आएको छौँ, त्योभन्दा अलिक फरक वैचारिक पृष्ठभूमि अथवा फरक उसबाट आएको मान्छे, सांस्कृतिक पृष्ठभूमि त्यस्तोबाट आएका मान्छेहरूको अलिक सम्भवतः तपाईँको भन्दा फरक हुने खालका विचारहरू प्रति अलिक ओपन भएर अलिक त्यस्तोलाई अलिक खोजेर पढ्नु भन्छु। अब विशेष गरी पुरुषहरू हो भने महिलाहरूले लेखेको पढ्नु पर्यो होइन। अब त्यस्तै अब कोही होला अरू अल्पसङ्ख्यक समुदायका कुराहरू अलिक बढी ध्यान दिएर पढ्नु पर्ला। अनि र अर्को चाहिँ अलिकति यो चाहिँ मेरो व्यक्तिगत बायस हो, नन फिक्सन मात्रै नपढ्नु भन्छु म चाहिँ। फिक्सन अलि बढी, फिक्सन पनि पढ्नु होला, विशेष गरी अलिक सिरियस खालको, जसले चाहिँ आफैबारे तपाईँलाई बढी जानकारी होस्, ज्ञान होस्, एउटा आत्मचेत होस् होइन, त्यो र समाजको बारेमा, संसारको बारेमा चाहिँ तपाईँलाई बढी चेतना दिने खालको र तपाईँकोलाई चाहिँ साँच्चै वैचारिक हिसाबले चुनौती दिने खालको फिक्सन पनि पढौँ भनेर भन्छु। किनभने त्यसले यो नन फिक्सनले मात्रै चाहिँ हामीलाई धेरै चिज खड्किन्छ यदि नन फिक्सन मात्रै पढ्ने हो भने चाहिँ, जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। तर त्यसबाहेक त अब आफ्नो रुचिका कुराहरू नै पढ्ने हो।